दिशा गरेपछि एकदम मजाले सरसफाइ गर्ने या त्योभन्दा अरू थप के भन्ने?
ठिक छ, सरसफाइ। अब स्तनपान चाहिँ कसरी गराउने त्यो देखाउनु।
स्तनपान गराउ साइज देखाउनु पर्ने कि?
देखाउनु पर्ने, डेमो गरेर।
हामी चाहिँ सर्लक्क होइन, कतैबाट आयो होइन, हात चट्ट धुयो अनि बाबु के गरिरहेको छ सर्लक्क उठायो। अब त्यो 6 महिनाको त जुरुक्कै यसरी त खुवाउन सकिँदैन होइन, त्यसलाई आवश्यक अनुसार कति गर्नुपर्ने रहेछ गरेर आफ्नो हात पनि धोएर खुवाउने।
त्यही त, खुवाउने विधि चाहिँ के हो त, कसरी खुवाउँदा चाहिँ उपयुक्त हुन्छ?
उभिएर खुवाउने हो कि बसेर खुवाउने हो कि भने जस्तै।
बसेर बसेर
कसरी देखाउनु न, डेमो गरेर। डेमो गरेर देखाउनु न। कुर्सीमा बस्नु अहिलेलाई, पलेटी कस्नलाई भुइँ छैन है, उही मालिक पोहोर छ, चौकरी भएको भए त तलै देखाउँदा ल यो
ए योबाट हुन्छ क्या पखाउनु ल।
के भन्नुभयो ल्याउनु त?
उ त्यो छ।
ए त्यहाँ रहेछ त नि। लु ल, तपाईँ चाहिँ एकजना 6 महिनाको बच्चाको आमा है।
आमा बच्चा रोएको खै।
तपाईँ देखाउनु, केही थपघट गर्नु पऱ्यो भने म छँदैछु नि त्यसको लागि होइन। ल भिडियो थोरै क्लिप राखेर तपाईँहरूको ग्रुपमा हाल्नु पछि सजिलो हुन्छ।
स्तनपान गराउने मात्रै हो कि अरू थप आउनु
म्यारिकन
बसेर चाहिँ होइन, त्यो आवश्यक अनुसार चाहिँ ऊ एकदम भुइँतिर कतै खेलेर फोहोरी छ भने उसलाई पनि अलिक स्तनपान त्यो मुखतिर सफा गरेर होइन चाहिँ स्तनपान गराउने।
त्यही त, यो आसन मात्रै भएन, कसरी गराउँदा चाहिँ राम्रो हुन्छ, के के गर्नु पर्यो, त्यो अरू केही छ आइडिया कि यति नै हो?
हात धुने बस्ने।
सुरुमा चाहिँ टक्क बच्चालाई चाहिँ सरसफाइ गरेर आफ्नो स्तनको पनि सफा गर्नु पऱ्यो है, किनभने फोहोरबाट आएर पसिनाहरू भएको हुन्छ नि त। त्यो सबै कुरा चाहिँ सरसफाइ गरिसकेपछि चाहिँ आफ्नो बालबालिकालाई के गर्ने, काखमा राख्ने, यसरी पलेटी कसेर बस्ने हामी हो। त्यस पछाडि के गर्नु पर्यो, टक्क एउटा हात चाहिँ बालबालिकाको टाउकोदेखि मुनि हुनु पर्यो हो। यो एउटा हात चाहिँ के हुनु पर्यो, यहाँ कम्मरभन्दा पछाडि हो, सुन्नु है, कम्मरदेखि पछाडि हुनु पर्यो। अनि त्यस पछाडि यसरी बालबालिका र बच्चाको र आमाको पेट चाहिँ के हुनु पर्यो, टाँसिएको हुनु पर्यो। त्यो चाहिँ के को लागि, न्यानोपनको लागि, समीप्यताको लागि, नजिक हुनको लागि हो। अनि त्यस पछाडि स्तनपान गराउनु पर्यो। स्तनपान गराउँदा के हुनु पर्यो, स्तनको कालो भाग पुरै मुखमा पसेको हुनु पर्यो हो। नम्बर 1, यो कालो भागदेखि यताको भागले चाहिँ बच्चाको चिउँडोमा छुएको हुनु पर्यो हो। आमा र बच्चाको पेट टाँसेको हुनु पर्यो, एउटा हात पछाडि हुनु पर्यो। अनि एउटा हात बच्चाको टाउको मुनि, अर्को हात यो चाकको मुनि हुनु पर्यो है। स्तनपान गराउँदा चाहिँ त्यो हुनु पर्यो। अनि त्यो भएपछि तपाईँले स्तनपान गर्दै गर्दा केही कुराहरू गर्नु भएन क्या, तपाईँको ध्यान मन तन सबै कहाँ हुनु पर्यो, स्तनपानमै हुनु पर्यो। अनि त्यस पछाडि स्तनपानमै भइसकेपछि तपाईँले बच्चातिर हेरेर चाहिँ हाँस्नु पर्यो, उसलाई बोलाउनु पर्यो। त्यो हुँदा चाहिँ उसलाई के हुन्छ भन्दाखेरि चाहिँ ओहो मलाई त मेरो आमाले चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ, मलाई चाहिँ मजाले खाना दिनुहुँदो रहेछ भनेर चाहिँ त्यो किसिमको चाहिँ भावनाको विकास हुन्छ। अनि एकपट्टिको 15 मिनट कम्तीमा, अनि अर्कोपट्टिको के गर्नु पर्यो, 15 मिनट स्तनपान गराउनु पर्यो। त्यो गऱ्यो भने चाहिँ तपाईँ र बच्चा बिचको आत्मीयता सामिप्यता सबै पनि बढ्छ, रेस्पोन्सिबल केयर गिभिङ पनि हुन्छ होइन, संवेदनशील हेरचाह पनि हुन्छ। त्यो भयो भने अनि बालबालिका चाहिँ उपयुक्त ढङ्गले स्तनपान पाएको बालबालिका चाहिँ के हुन्छ, पोसिलो हुन्छ कि स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ। अनि त्यही भएर चाहिँ त हामीले जहिले पनि स्तनपानको सही आसन चाहिँ लिनुपर्ने हुन्छ। सुतेर कहिले पनि स्तनपान गराउनु हुँदैन, किनभने बच्चाले एकैचोटि धेरै स्तनपान गर्न सक्दैन, त्यो खेर गएको त्यो दुधहरू चाहिँ के हुन्छ, कानमा जाने सम्भावना होइन, त्यस्तो चाहिँ हुन्छ। त्यही भएर एउटा जिम्मेवारपूर्ण आमाले चाहिँ यो आसन गर्न चाहिँ के गर्नु पर्यो, गर्नु पर्यो। तपाईँले पहिलो सेसनमा यो कुरा पनि सिकाउनु पर्ने। आमाले चिन्छ, गाली गर्छ भनेर चाहिँ उहाँको छोराले के गर्दो रहेछ, सोच्दो रहेछ। त्यो सोचेपछि अब उहाँ र उहाँको छोराको बिचको सम्बन्ध के भयो, के भयो, के भयो सम्बन्ध टुट्यो है। सम्बन्ध टुट्दा कस्तो असर, नछोड्नु, सम्बन्ध टुट्दा कस्तो, आमाले चिन्छ, गाली गर्छ भनेर चाहिँ उहाँको छोराले के गर्दो रहेछ, सोच्दो रहेछ। त्यो सोचेपछि अब उहाँ र उहाँको छोराको बिचको सम्बन्ध के भयो, के भयो, के भयो सम्बन्ध टुट्यो है। सम्बन्ध टुट्दा कस्तो असर, नछोड्नु, सम्बन्ध टुट्दा कस्तो। जनकपुरको सानो रेल, हिँड्नलाई अब तयार छ। सानो सानो डब्बामा यात्रुहरू भरी छ। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले रातो झन्डा देखायो। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले रातो झन्डा देखायो। अब हामी कानपुर आइपुग्यौँ। के बालबालिकाहरूले आज कान सफा गरे? गर्यौँ। कान सफा गर्यौ? जनकपुरको सानो रेल हिँड्नलाई अब तयार छ। सानो सानो डब्बामा यात्रीहरू भरी छ। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले हरियो झन्डा देखायो। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले हरियो झन्डा देखायो। अब हामी कहाँनेरि आइपुग्यौँ? गोरखपुर आइपुग्यौँ। के आज बालबालिकाले मुखहरू सफा गरे? गरे? ल, जनकपुरको सानो रेल हिँड्नलाई अब तयार छ। सानो सानो डब्बामा यात्रुहरू भरी छ। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले रातो झन्डा देखायो। गाडीले सुनलौ सिट्ठी बजायो। गाडीले रातो झन्डा देखायो। अब हामी फेरि कुनपुर आइपुग्यौँ? कुनपुर आयौँ? नागपुर। कुनमा आयौँ? आज बालबालिकाहरूले नाक सफा गरे गरेनन्? ल हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई चाहिँ सबैलाई नमस्कार छ। हामी चाहिँ यो सिड्स नेपालको आयोजनामा चाहिँ गोब्रेको संस्कर्तालाई तालिम दिएको आज तेस्रो दिनमा छौँ। यहाँ चाहिँ हात धुने तरिकाको चाहिँ गीत हामी गाउन गइरहेको छौँ। तपाईँहरूले चाहिँ भिडियो हेरेर सिक्न सक्नुहुनेछ। होइन, भिडियो त्यति बेला बन्द गरिदिनु। मेरो हामी के गर्ने घुम्छौँ ल। मिची मिची हो, मिची मिची हो,
मिची मिची हो,
मिची मिची हो, साबुन पानीले मिची मिची हो,
साबुन पानीले मिची मिची हो,
मिची मिची हो, मिची मिची हो,
मिची मिची हो, मिची मिची हो,
साबुन पानीले मिची मिची हो,
साबुन पानीले मिची मिची हो,
हातमाथि हात राखी मिची मिची हो,
हातमाथि हात राखी मिची मिची हो,
मिची मिची हो, मिची मिची हो,
मिची मिची हो,
मिची मिची हो, साबुन पानीले मिची मिची हो,
साबुन पानीले
मिची मिची हो, औँलामाथि औँला राखी मिची मिची हो,
औँलामाथि औँला राखी
मिची मिची हो, मिची मिची हो, मिची मिची हो, मिची हो, मिची मिची हो, साबुन पानीले मिची मिची हो,
साबुन पानीले
मिची मिची हो, हत्केलामा औँला राखी मिची मिची हो,
हत्केलामा औँला राखी मिची मिची हो,
मिची मिची हो, मिची मिची हो,
मिची मिची हो, मिची मिची हो,
साबुन पानीले मिची मिची हो,
साबुन
मिची मिची हो। बुढी औँलामा बुढी औँला राखी मिची मिची हो, बुढी औँला राखी मिची मिची हो, मिची मिची हो, मिची मिची हो, मिची मिची हो। साबुन पानीले मिची मिची हो,
साबुन पानीले
मिची मिची हो, मिची मिची हो, मिची मिची हो, मिची मिची हो। साबुन पानीले नै मिची मिची हो, मिची मिची हो। अब हामीले यसरी बालबालिकाहरूलाई यो हात धुने गीत सिकाएर चाहिँ मिची मिची हो भन्दै गीत सिकाएर चाहिँ हामीले हात धुने तरिकाको 6वटा स्टेप चाहिँ हामीले गर्छौँ। र औँलामाथि औँला भन्दाखेरि अघि हामीले यो गरिसकेको भएर यो गरिनँ मैले है हो। त्यस पछाडि यो औँला र यो औँला यसरी गऱ्यौँ हो। अनि त्यसपछि यसरी गऱ्यौँ। अब यसलाई चाहिँ यसरी गरेर चाहिँ टक्क बालबालिकाहरूलाई के गर्ने, हात धुन लगाउने है त। बुझ्नुभयो नि होइन? ल सबैजनालाई धन्यवाद। तालिममा स्वागत सबैलाई,
गो बेबी गो तालिममा स्वागत सबैलाई,
जान्ने बुझ्ने अधिकार हामी सबैलाई,
जान्ने बुझ्ने अधिकार हामी सबैलाई।
गो बेबी गो स्याहारकर्ता तपाईहरू हो, गो बेबी गो स्याहारकर्ता तपाईहरू हो। नजानेका बुझाउने सहजकर्ता हो, नजानेमा बुझाउने सहजकर्ता हो। बच्चालाई चाहिन्छ सरसफाइमा ध्यान,
बच्चालाई चाहिन्छ सरसफाइमा ध्यान।
सामाजिक र बौद्धिक बनाउने हाम्रो काम,
सामाजिक र बौद्धिक बनाउने हाम्रो काम।
आफ्नो घरमा सिकाउँछौँ राम्रो राम्रो काम,
आफ्नो घरमा सिकाउँछ राम्रो राम्रो काम।
गो बेबी गो तालिममा सिकेको व्यवहारहरूमा, तालिममा सिकेका व्यवहारहरूमा। स्वागत छ, स्वागत छ, तपाईहरूलाई स्वागत छ,
स्वागत छ, स्वागत छ, तपाईहरूलाई स्वागत छ,
स्वागत छ, स्वागत छ, स्याहारकर्तालाई स्वागत छ,
स्वागत छ, स्वागत छ, स्याहारकर्तालाई स्वागत छ।
धन्यवाद। ल कस्तो
खुवाउन लागिरहनु भएको छ होइन। आमा र बाबा नै मिलेर चाहिँ छोराको चाहिँ राम्रो स्याहार गरेको चाहिँ हामीले चित्रमा चाहिँ देख्यौँ।
अनि तपाईँहरू यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
तपाईँहरूले चाहिँ तपाईँहरूको बालबच्चाहरूलाई चाहिँ घरमा यस्तो गर्नुहुन्छ कि हुँदैन भनेर
गर्छौँ नि।
गर्नुहुन्छ?
अब गर्छु मिस।
हुन्छ, हामीले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ त्यसरी नै हामीले स्याहार गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ यो चित्र मार्फत हामीले चाहिँ देख्यौँ है।
हुन्छ, ल धन्यवाद।
ल धन्यवाद।
एकदम राम्रो राम्रो।
बुढो मान्छेको
त्यो त हिँड्नुपर्छ है बुढो मान्छे।
नकल गर्नु परेन त।
म गर्दिनँ।
ल
ल मेरो भागमा चाहिँ बुढो मान्छेको नक्कल गरेर चाहिँ म चाहिँ कविता यहाँ पख्नु है, म लिएर आउँछु।
होइन, भइहाल्यो, परेन परेन।
मेरो चाहिँ नमस्ते गरेको।
ओहो,
सम्पूर्णलाई नमस्ते।
यता पनि गर्नुभयो, यता पनि गर्नुभयो।
सबैलाई नमस्ते। नमस्ते।
हो, यो हो नि त। तपाईँको सजिलो होला उहाँलाई। के छ भन्नु त?
मेरो भागमा चाहिँ सम्पूर्णलाई नमस्कार।
नमस्कार।
मेरो भागमा चाहिँ गाई कराउने।
आहा, कति सजिलो। ल गराइदिनुहोस्।
बाँ बाँ गरिदिनु।
अनि
बा।
अझै
बा।
सबैलाई नमस्कार। मेरो भागमा चाहिँ हाँसेको नक्कल।
ए कति राम्रो। ल हाँसिदिनुहोस् न। गर्नु न ल। तपाईँको
मेरो भागमा चाहिँ बाख्रा।
अहिले कराउनु न आवाज निकालेर त। यो चाहिँ छेरपट्टि लाएर कराएको बाख्रा जस्तो भयो क्या।
ल मलाई चाहिँ गाडीको आवाज छ है, कस्तो गर्छ गाडीले? पिपी पिपी।
ट्याक्सीको आयो नि सर, यो त ट्रकको आयो।
गाडी भएपछि जे पनि।
मेरो चाहिँ कुखुराको आवाज छ है।
ओहो, पखेटाले यस्तो गर्नु पर्ला कि पुरै।
कुकुरेक।
भाले पो त्यो कुखुरा कुखुरा भनेपछि अनि भाले भएको त नि कुखुरा। ल ल भन्नु त, मजाले भन्नु, सुन्नु है, भन्नु भन्नु न, भएन त त्यो त, भन्नु भएन,
भयो सर, भयो।
भएको तपाईँ हाँस्नु भयो त, एक्टिङ गर्ने मान्छे हाँस्दो रहेछ त।
आफू हाँस्नु भएन नि त। ल
एक्टिङ नहाँसिकन है सबै।
गर्नु न त।
पखेटा यस्तो यस्तो गर्नु। तपाईँको?
सम्पूर्णमा नमस्कार।
नमस्कार।
म चाहिँ अपाङ्गको नक्कल गर्ने परेको छु।
ए ल,
म चाहिँ खुट्टाको अपाङ्गको बारेमा गर्छु।
ब्लाइन्डको ल, ए ल ल हुन्छ। नहाँसौँ, यहाँ संवेदनशील यसमा हुँदैन। ल गुड, ल गुड, कस्तो राम्रो।
तपाईँ आफै
ल अब
सम्पूर्णमा नमस्कार। मेरो चाहिँ कुकुरको आवाज।
हौ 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 हौ।
अलि भोक लागेको बेलामा कस्तो कराउँछ गर्नु त, भोक लागेको आवाज कुकुरको।
हौ हौ हौ।
अझै अझै गर्नु त।
हौ हौ हौ।
अब टोक्न लागेको आवाज, मान्छेलाई झम्टिन खोज्दाको आवाज। खतरा गर्नुहुँदो रहेछ है उहाँले। ल
हजुरलाई फेरि नमस्कार।
नमस्कार।
मलाई चाहिँ रुएको।
खतरा रुनु पर्यो है, एकदम साइलेन्ट है सबैजना। ल रुनुहोस्,
हाँस्नु भयो
हाँस्नु पर्ने क्या,
आमाको जस्तै हाँस्नु भयो।
हाँस्नु पर्ने भएन फेरि। ल
हुँ आउनु पऱ्यो क्या।
गुड। तपाईँको?
रिसाएको छ है, अब रिसाएर चाहिँ बसेको है।
ल उसलाई झकार्नु, रिसाएर हकार्नु न।
सबैलाई हकार्नु ल।
सबैलाई हकार्नु। कोसँग रिस उठेको छ आज रिस पोखिदिनुहोस् गेम मार्फत।
यति मान्छे।
ल रिसाउनु।
यो हाँसेको बेला कसरी रिसाउने त हजुर?
ल म भन्छु, ल ल म भन्छु। साइलेन्ट भयो, रिसायो, आर्टिस्ट मुड, रिसायो। एउटा छ नि भाइरल यस्तो भएको होइन। ल रिसायो, रिसाले हेऱ्यो यता, उता सरलाई हेऱ्यो रिसाले।
किन यहाँ बसेको यसरी?
यसरी बस्ने त
यसरी बस्न मिल्छ?
रिसाउने भएन क्या तपाईँ। हाँस्नु
हाँसिराख्नु भएको छ। अब ऊ सरको पनि खिचिदिनु त, सरको मात्रै आएन भिडियोमा, त्यो पाउज गरेर शिवहरि सरको।
सेम सेम। म फ्यान्सी रहेछ राम्रो।
ल सरको के थियो गर्नु त?
मेरो बाइक।
ल बाइक। ए त भिडियो आएन।
नै कुदाइदिनु एकचोटि हुर्र यता माथि।
पुरै यो बाइक। ल साह्रै रमाइलो है, एकदमै धेरै धेरै हामीले विभिन्न चिजको आवाजहरू पनि निकाल्यौँ। यो चाहिँ तपाईँहरूले बालबालिकाको क्षेत्रमा पनि काम लाग्छ है। जस्तै बालबालिकालाई बिरालोको आवाज कस्तो हुन्छ भनेर नक्कल गर्न लाउनु भयो, उसले चिन्यो होइन। बाख्राको आवाज कस्तो हुन्छ, कुकुर कसरी कराउँछ होइन, अनि गाडी कसरी कराउँछ भन्ने आवाजहरू चाहिँ उनीहरूले चिन्यो भने उनीहरूले के जाने, एउटा शब्दको कुरा पनि जाने, अर्को भनेको सृजनात्मक अभ्यास के, जस्तै कलाहरू पनि उनीहरूले चाहिँ सानैदेखि यस्तो गर्दा यस्तो हुने रहेछ भनेर कलाको पनि प्रस्फुटन हुने भयो। अनि हावभाव गर्दाखेरि के भयो, अर्को शारीरिक एक्सर्साइज, शारीरिक अभ्यास पनि भयो। र यो चाहिँ तपाईँहरूले चाहिँ गो बेबी गोको सेसनमा पनि गर्दा एकदमै राम्रो हुन्छ है त। ल धन्यवाद।
आफ्ना बालबालिकालाई राम्रोसँग स्याहार गर्नुपर्छ। राम्रो स्याहार गर्यो भने हाम्रा बच्चा राम्रो हुन्छ। राम्रो स्याहार गर्यो भने हाम्रा बच्चा राम्रो हुन्छ। स्वागत छ, स्वागत छ, गो बेबी गो समूहमा आउने कार्यकर्तालाई स्वागत छ। स्वागत छ, स्वागत छ, गो बेबी गो समूहमा आउने स्वागत छ। फकाई फकाई बोलाई बोलाई कुरा गर्दै खुवाउनु पर्छ। घरमै बनेका खानेकुरा खुवाउनु पर्छ
हामीले कसरी उनीहरूको छेउमा गएर हुन्छ कि उनीहरूलाई कुनै सामानको माग गरिरहेका छन् भने त्यो सामानको मागलाई पुरा गर्नको लागि हामीले जस्तै उसले गाडी मागिरहेको छ भने उसलाई चाहिँ एउटा हुन्छ नि हामीले खाने त्यो पानी बोतल हो, त्यसको पनि हामीले गाडी बनाउन सक्छौँ कि त्यो गाडी बनाएर अहिले चाहिँ तिमी यही खेल बाबु, भोलि चाहिँ हामी तिमीलाई बजार गएर अर्को राम्रो गाडी ल्याइदिन्छ अथवा त्यसलाई रङ पनि हामीले विभिन्न प्रयोग गर्न सक्छौँ होइन। स्थानीय सामग्रीहरूको प्रयोग गरेर चाहिँ हामीले उनीहरूको चाहिँ मागलाई सम्बोधन गर्न सक्छौँ। नजिकै जाने, सुमसुमाउने, ओहो मेरो बाबु त रुँदैन, कति ज्ञानी बच्चा, ओहो तिमीले त यस्तो माग्दैन, कति बुझ्ने छौ भनेर नि हामीले उनीहरूको आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्छौँ। उनीहरूले जे चाहन्छन् उनीहरूलाई चाहिँ जस्तै आहा भन्दाखेरि फकिन्छन् कि होइन, त्यसपछि नजिक गएर।
आज चाहिँ हामी बालबालिकाको रुवाई सम्बोधन कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। तपाईँहरू तयारी हुनुहुन्छ नि? ल सुरु गर्नुहोस् त।
बालबालिकाको छेउमा जाने।
बालबालिकाको छेउमा जाने,
रुवाईको पत्ता।
रुवाईको कारण पत्ता लगाउने।
रुवाईको कारण पत्ता लगाउने,
भेरी गुड। ल
उसको आवश्यकता पत्ता लगाउने।
उसको आवश्यकता पत्ता लगाउने,
के चाहिएको हो सोध्ने।
के चाहिएको हो सोध्ने,
नकारात्मक कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने।
तत्काल सम्बोधन गर्ने।
कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने।
नकारात्मक कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने। ल
तत्काल सम्बोधन गर्ने।
तत्काल सम्बोधन,
तत्काल सम्बोधन गर्ने।
तत्काल सम्बोधन गर्ने,
मिठो तथा मायालु शब्दहरू बोल्ने।
मिठो तथा मायालु शब्दहरू बोल्ने,
चर्को स्वरले नबोल्ने।
चर्को स्वरले नबोल्ने,
आहा, ओहो, कति राम्रो जस्ता शब्दहरू प्रयोग गर्ने।
आहा ओहो जस्ता कति राम्रा शब्दहरू प्रयोग गर्ने। ओके,
कसरी फकिन्छन् त्यही तरिका अपनाउने, त्यही तरिका।
कसरी फकिन्छन् त्यही तरिका अपनाउने। सबैलाई धन्यवाद।